उहाँको सुन्नुहोस् न, नमस्कार, म राष्ट्रिय मानवाधिकार आयोगबाट म उहाँहरूको आफन्तसँग अलिकति भेटेर आएँ, तर त्यति धेरै इन्फर्मेसनहरू पाइएको छैन। हामी पनि अनुगमनमै छौँ। उहाँको अधिकारको लागि चाहिँ हामी पनि एकदम स्वच्छ निष्पक्ष भएर लागिरहेका छौँ। मैले अहिले यति नै भन्न चाहेँ। अरू कुरा
उहाँको मानवाधिकार कतिको ख्याल गरिएको छ, के पाउनुभयो?
हामीले अब उपचारको क्रममा त परिवारसँग उहाँहरूको एकजना दुईजनासँग, तर दाइसँग कुरा गर्न लागिरहेको छु म, तर हामीलाई त्यति धेरै डिटेल इन्फर्मेसन थाहा छैन उहाँको अधिकारको लागि।
परिवारकोसँग कुरा गर्दा चाहिँ के पाउनुभयो?
र अब आफन्त र अबको अवस्था चाहिँ सम्हाल्नको लागि चाहिँ हामी सबै एकदम शान्तपूर्ण रूपमा लाग्नुपर्छ। सरकारले यसमा राम्रोसँग ध्यान दिनुपर्छ भनेर भन्ने मात्रै चाहन्छु मैले।
प्रारम्भिक रूपमा हेर्दाखेरि के पाउनुभयो? जस्तो उल्लङ्घनको कुरा
अस्पतालले तपाईँहरूलाई सहजीकरण नगरेको अहिले?
होइन, अस्पतालले सहजीकरण नगर्नु भएन, प्रहरीले चाहिँ हामीलाई केही बेर रोक्नुभयो। यसको चाहिँ हामी उहाँहरूसँगै नै खोज्छौँ।
प्रहरीले चाहिँ रोक्नुभयो।
हजुर हजुर,
प्रारम्भिक रूपमा के पाउनुभयो? जस्तो के उल्लङ्घनको पनि चरम उल्लङ्घन त यो देखिया छ
होइन, मैले यसमा अहिले केही बोल्न चाहिनँ। होइन, मैले फेरि होइन, मानवाधिकार आयोगबाटै अधिकारकै लागि आएको हो।
होइन? तपाईँ पनि त मानव हो नि त, हामी पनि मानव हो। अधिकार त पछि कुरा होला, पहिला मानव भएर सोचिदिउँ न
हामी पनि उहाँहरूकै अधिकार रक्षाको लागि के भएको भनेर बुझ्न आएको, हामी राष्ट्रिय मानवाधिकार आयोगबाटै आएको हो। तर उहाँको भनौँ न, त्यहाँ अलिकति प्रहरीले हामीलाई एकछिन चाहिँ रोक्नुभयो, तर उहाँहरूसँग बोल्ने केही लिने अवस्था छैन।
जसरी हिजो उहाँले पेट्रोल छर्किने बित्तिकै प्रहरीले चाहिँ समात्दै ल्याएको, हिँडाउँदै ल्याएको, यो चाहिँ मानव अधिकारको कति लेभलसम्मको यो अन्याय हो, हनन हो, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, अब त्यो अनुसन्धानबाट भनिने विषय हो यो चाहिँ, होइन।
म्याम, यता थोरै
उहाँलाई त्यसरी अब लिएर आउँदाखेरि त्यसरी अब कसरी लिएर आयो, के आयो, अनुसन्धान सिसिटिभी फुटेजहरू होला।
त्यो त कस्तो देखिन्थ्यो भने उहाँलाई अझै पनि कारवाही गर्ने तयारी गरिरहेको देखिन्थ्यो कि जति बेला उहाँको ज्यान जोगाउनु पर्ने थियो।
हजुर, अब अनुसन्धान सुन्नुहोस् न, उहाँ अनुसन्धानबाट ज्यान जोगाउनको लागि त यहाँ उपचारमा उहाँहरूले खटिरहेको भनेर हाम्रो डाक्टर साहबहरूले पनि भन्नुभएको छ। त्यस्तो केही छैन। उहाँहरूसँग बोल्न सक्ने अहिले अवस्था पनि छैन, होइन। यस्तो बेलामा हामीले उहाँहरूलाई बोल्ने गरिदिने गर्नु पनि हुँदैन।
भनेको यहाँको प्रक्रिया के के हुन्छ म्याम? जस्तो
मानवाधिकार आयोग चाहिँ यो घटनामा अब भनौँ न सधैँ लागि नै लागिरहेको छ, लागि नै रहनेछ।
होइन, यहाँले के के गर्नुहुन्छ,
यसमा तपाईँहरूले के के गर्नुहुन्छ, कुन चाहिँ स्टार्टिङ पोइन्टबाट सुरु गर्नुहुन्छ, कहाँ कहाँ
प्रक्रिया के हुन्छ?
हामीले त अहिले मोनिटरिङ नै गरेको हो।
अनुसन्धान गर्नुहुन्छ?
अब गएर इन्भेस्टिगेसनको प्रोसेस चाहिँ फेरि हाम्रो अनुसन्धानबाटै हुनेछ। यति नै भन्न चाहन्छु मैले। अहिले त्यस्तो धेरै डिटेलमा त्यस्तो केही पाएको छैन।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद म्याम।
हस्, धन्यवाद।
ल दर्शक, मानव अधिकारको टोली पनि आइपुगेको छ, देख्न सक्छौँ। मानव अधिकारबाट पनि यो वीर हस्पिटलको पछिल्लो ताजा अपडेट यहाँलाई गराइरहेका छौँ। गणेश नेपाली जसले आफै आफ्नो शरीरमा पेट्रोल छर्किएर जुन महानगरले आफ्नो सवारीमा व्हिल लक लगाइसके पछाडि, हार गुहार गरिसके पछाडि पनि नमानेर उहाँले जुन खालको फ्रस्ट्रेसन, जुन खालको पीडा पोख्नुभयो, त्यस पछाडिको यो अवस्था आज ज्यान गुमाउनु पर्ने अवस्था आएको छ। यति बेला देख्न सक्छौँ मानव अधिकारको टोली पनि आइपुगेको छ। नेपाल प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। देख्न सक्नुहुन्छ चारैतिर गेटमा यति बेला प्रहरीले सुरक्षा तैनाती अत्यन्तै कडा पारेको छ। यो सुरक्षा तैनाती कडा पारिएको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। वीर हस्पिटलबाट, वीर हस्पिटलको यो देख्न सक्छौँ। यति बेला मानव अधिकार आयोगबाट, ह्युमन राइट्सबाट
थाहा नहुन पाइयो भाइ, पाइयो सोध्न, तर उहाँलाई ह्युमन राइट्स हो कि थाहा नहुन पाइयो, थाहा नहुन पाइयो, जिज्ञासा राख्न पाइयो, तर।
उहाँहरूले पनि यसको प्रारम्भिक रूपमा परीक्षण गर्ने प्रक्रियालाई अगाडि बढाउनु भएको छ। मानव अधिकारको टोली समेत आइपुगेको छ र उहाँले भन्नुभएको छ अबको प्रक्रिया हामी अगाडि बढाउँछौँ। वीर हस्पिटलमा सुरक्षा तैनाती अत्यन्तै टाइट पारिएको छ। यो स्वास्थ्य संवेदनशील क्षेत्र, स्वास्थ्य जस्तो क्षेत्रमा।